मध्यपुर ठिमी नगरपालिका निवासी ख्यातिप्राप्त वरिष्ठ फिजियोथेरापिस्ट तथा म्यानुअल थेरापिस्ट दिनेश प्रजापतिद्वारा मध्यपुर ठिमी कमेरोटार 6 पाटीविहार फुटबल मैदानसँगै अर्थोनेक्स अर्थोपेडिक म्यानुअल थेरापी सेन्टर सञ्चालनमा ल्याएका छन्। विगत लामो समयदेखि फिजियोथेरापी क्षेत्रमा सक्रिय रहेका फिजियोथेरापिस्ट दिनेश प्रजापतिले मध्यपुर ठिमीको पुरानो बस्तीहरू थिमी, बोडे, नगदेश, नेकोसेरा, भक्तपुर लगायतका बासिन्दाहरूलाई सहज फिजियोथेरापी तथा म्यानुअल थेरापी सेवा प्रदान गर्ने उद्देश्यसहित अर्थोनेक्स ortho and manual therapy centre सञ्चालनमा ल्याइएको हो। Grace Physio and Manual Therapy Centre मार्फत नयाँ थिमीबाट सेवा प्रदान गर्दै आएकोमा अर्थोनेक्स मार्फत उक्त स्थानबाट स्थानीयलाई सेवा प्रदान गर्ने उद्देश्य साथ सञ्चालनमा ल्याएको physiotherapist and manual therapist Dinesh प्रजापतिले बताउनुभयो। अर्थोनेक्स मार्फत हात जोर्नी तथा मांसपेशी लगायतका विभिन्न समस्याहरूको सहज सेवा प्रदान गरिने उहाँले बताउनुभयो।
नमस्ते, म फिजियोथेरापिस्ट तथा म्यानुअल थेरापिस्ट दिनेश प्रजापति। आज 2082 साल फागुन 14 गतेका दिन अर्थोनेक्स अर्थोपेडिक म्यानुअल थेरापी सेन्टर पुरानो थिमी स्थित कमेरोटार क्षेत्र फुटबल ग्राउन्ड नजिकै सञ्चालनमा ल्याएका छौँ। अर्थोनेक्स अर्थोपेडिक म्यानुअल थेरापी सेन्टर र ग्रेस फिजियो म्यानुअल थेरापी सेन्टरको सहकार्यमा यस अर्थोनेक्स अर्थोपेडिक म्यानुअल थेरापी सेन्टर सुचारू भएको छ। अर्थोनेक्स अर्थोपेडिक म्यानुअल थेरापी सेन्टर कमेरोटार क्षेत्रमा फुटबल ग्राउन्डसँगैको पाटीविहार मुनि रहेको छ। यो क्षेत्र शान्त र कोलाहल रहित रहेको छ। यो संस्थाबाट पुरानो थिमीमा रहनुभएका बासिन्दाहरू जस्तै पुरा चपाचो, बोडे, नगदेश, कमेरोटार, राडे राडे, नेकोसेरा गर्दै सम्पूर्ण क्षेत्रका पुरानो मध्यपुरवासीहरूलाई आवतजावत गर्न सजिलो होस् र सहज होस् भन्ने हिसाबले हामीले यो संस्था स्थापना गरेका छौँ। यदि तपाईँहरूलाई हाड जोर्नी, नसा तथा मांसपेशी सम्बन्धी समस्याहरू छ भने हामी पुरानो थिमीमै आएका छौँ अहिले र तपाईँहरू अर्थोनेक्सबाट सेवा लिन सक्नुहुनेछ।
नमस्ते, म चन्द्र चक्रधर, हालको रोटरी क्लब अफ मध्यपुरको प्रेसिडेन्ट। आज हाम्रो रोटरियन साथी वरिष्ठ फिजियोथेरापिस्ट दिनेश प्रजापतिज्यूको नयाँ अर्थोनेक्स जुन फिजियोथेरापी सेन्टरको उद्घाटनमा यहाँ सहभागी हुन पाउँदा साह्रै खुसी लाग्छ। हाम्रो रोटरियन दिनेश प्रजापति एउटा वरिष्ठ थेरापिस्ट पनि हुनुहुन्छ। उहाँको पहिलादेखि गरिरहेको यो अनुभव र जुन एक्सपिरियन्सले गर्दाखेरि यो जुन स्थानीय समुदायको लागि एउटा नजिक ल्याएर अर्को यो व्यवसाय खोल्नु भएकोमा मलाई निकै निकै नै खुसी लागेको छ र सम्भवतः उहाँको यो सेवाले हाम्रो थिमी वासी, नगदेशवासी तथा बोडेवासीलाई एउटा थेरापीको क्षेत्रमा एउटा राहत पुर्याउँछ भन्ने पनि मलाई एकदम आश लागेको छ र आगामी दिनमा उहाँको यो व्यवसाय फलोस् फुलोस् भन्ने शुभकामना साथ यो म रोटरी क्लब अफ मध्यपुरको प्रेसिडेन्टको हकमा, रोटरी क्लब फ्यामिली, सम्पूर्ण रोटरी फ्यामिलीको हकमा धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु।
सबैलाई नमस्कार, म राजु श्रेष्ठ, रोटरी क्लब अफ मध्यपुरको पास्ट प्रेसिडेन्ट हुँ म। हाम्रो रोटरी क्लब अफ मध्यपुरका रोटरियन साथी डाक्टर दिनेश प्रजापतिले आज यो अर्थोनेक्स यो म्यानुअल फिजियोथेरापी जुन सेन्टर खोल्नु भएको छ, उहाँलाई म रोटरी क्लबको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै बधाई दिन चाहन्छु। र यो अर्थोनेक्सले निश्चय पनि यो मध्यपुर, थिमी लगायत यो भक्तपुरभरिका विभिन्न उमेरका बिरामीहरूले अवश्य पनि फाइदा लिन सक्नुहुनेछ र सम्पूर्ण नगरवासीहरू लगायत जिल्लावासीहरू नै यहाँ आएर आफ्नो स्वास्थ्य लाभ लिन सक्नुहुनेछ। यो अर्थोनेक्स म्यानुअल फिजियोथेरापीको लोकेसन एकदमै शान्त र सहज ठाउँमा रहेको छ। यो हामी कमेरोटारको जुन फुटबल ग्राउन्ड छ, पाटी बिहारको ठिक पूर्वपट्टि रहेको फुटबल ग्राउन्ड छ, फुटबल ग्राउन्डको थोरै दक्षिणमा रहेको छ। यहाँ एउटा संस्थाको बोर्ड पनि राखिएको छ र तपाईँलाई बिचबिचमा आउन सहज हुनको लागि बिचबिचमा सानो बोर्डहरू पनि राखिएको छ। तपाईँ सहज रूपमा यहाँ आएर तपाईँ स्वास्थ्य लाभ गर्न सक्नुहुनेछ।
नमस्कार, म सुशील प्रजापति, म मध्यपुर थिमी यता वडा नम्बर 6 मा बस्दछु र आज यस फिजियोथेरापीको चाहिँ हाम्रो डाक्टर वरिष्ठ फिजियोथेरापिस्ट हाम्रो डाक्टर दिनेश प्रजापतिज्यूको चाहिँ उहाँले सञ्चालन गर्नुभएको यो फिजियोथेरापीको आज शुभारम्भ भएको छ र विशेष गरेर आउने बिरामीहरूको लागि चाहिँ शान्त वातावरणलाई मध्यनजर गर्दै चाहिँ यो पाटी बिहार मुनि लोकेसनको हिसाबमा मध्यपुर थिमी नगरपालिका हुँदै आउँदै गर्दाखेरि चाहिँ पाटी बिहार मुनिको चाहिँ यस शान्त वातावरणमा चाहिँ उहाँले चाहिँ यो खोल्नुभएको छ र यो खोल्दै गर्दाखेरि यहाँको स्थानीय बासिन्दाहरूलाई पनि एउटा आफन्तको हिसाबमा चाहिँ आत्मीयताको हिसाबमा पनि चाहिँ बिरामीहरू आउँदाखेरि चाहिँ एउटा लाभ लिन हुनको लागि पनि म सम्पूर्णमा अनुरोध गर्दै यो जुन डाक्टर हाम्रो दिनेश प्रजापतिज्यूले चाहिँ यो ओपनिङ गर्नुभएको छ, यहाँ समुदायलाई चाहिँ लाभान्वित हुने हिसाबमा चाहिँ खोल्नुभएको छ। आगामी दिनमा पनि यस्तै सञ्चालन गर्दै जानुहोला भन्दै शुभकामना व्यक्त गर्दै मेरो सानो कुरा यही राख्न चाहन्छु। धन्यवाद।